नमस्कार, स्वागत छ तपाईहरुलाई शिक्षक सेवा आयोग तयारी कक्षामा। सदा जस्तै आज पनि म तपाईहरुको माझ शिक्षक सेवा आयोगको पाठ्यक्रम प्रथम पत्र सामान्य परीक्षा अन्तर्गत सम्पूर्ण विषयवस्तुलाई समेटेको एउटा विशेष नमुना सेट 13 लिएर आएको छु र आजको भिडियो आधारभूत तह तथा माध्यमिक तहको लागि अत्यन्तै उपयोगी हुनेछ भन्दै तपाईलाई पहिलो प्रश्न छ, चन्द्रमामा पठाइएको पहिलो ऐन कुन थियो? वैज्ञानिकहरूले चन्द्रमामा पठाएको पहिलो चन्द्रमा ऐन कुन थियो त? Luna 1, Viking 1, Apollo 11, Sputnik 1। चन्द्रमामा पठाइएको पहिलो ऐन कुन थियो भन्नुहोला भने लुना फर्स्ट अथवा लुना 1 थियो, जुन सफल हुन गर्न सकेको थिएन, त्यही पनि यो पहिलो ऐन यही नै थियो। प्लेस्टोसिन युग केसँग सम्बन्धित छ? प्लेस्टोसिन अप्सनहरू हेर्नु होला, प्रलय युग यो पृथ्वीसँग सम्बन्धित छ हैन, एउटा युग हो पृथ्वीको। हिउँ युग, मानवीय विकासको युग, पृथ्वीको उत्पत्तिको प्रारम्भ कुन युगसँग सम्बन्धित छ त यो प्लेस्टोसिन भन्ने हो? यो पृथ्वीको हिउँ युगसँग सम्बन्धित छ। यति बेला धेरै हिउँ हिम नदीहरू पग्लेका थिए, त्यसपछि मात्रै पृथ्वीमा जीव विकासको सुरुवात भएको थियो। यो पृथ्वीको प्राचीन युगको हिउँ युगसँग सम्बन्धित छ। समुद्रमा ज्वाराबाट आउने कारण के हो? सूर्य र अन्य ग्रहको गुरुत्वाकर्षणको प्रभावले, चन्द्रमाको गुरुत्वाकर्षणको प्रभावले, चन्द्रमा र सूर्यको गुरुत्वाकर्षणको प्रभावले, पृथ्वीको परिभ्रमणको कारण र वायुको चापको कारणले। तपाईले सुन्नुभएको होला चन्द्रमाको गुरुत्वाकर्षण प्रभावले भन्ने, त्यो मात्रै होइन, वैज्ञानिकहरूले चन्द्रमा र सूर्यको दुवैको हुन्छ। चन्द्रमाको अलि बढी प्रभाव पर्छ भने सूर्यको पनि प्रभाव पर्छ। साथसाथै यसको थोरै अर्को कारण भनेको पृथ्वी जुन रिभोल्युसन गर्छ सूर्यको वरिपरि, त्यो पनि सानो कारण हुनसक्छ र तर मुख्य कारण भनेको चन्द्रमा र सूर्यको ग्राभिटी गुरुत्वाकर्षण प्रभावले गर्दाखेरि समुद्रमा ज्वाराबाट आउँछ। हजारौं तालको देश भनेर कुन देशलाई चिनिन्छ? Belgium, Chile, Brazil, Finland. हजारौं तालको देश भनेर फिनल्यान्डलाई चिनिन्छ, याद गर्नुहोला फिनल्यान्ड। मध्यपूर्वका देशहरूमा तलको कुन देश पर्दैन? फिलिपिन्स, ओमन, लेबनान, युएई। दिएका मध्ये कुन देश मध्यपूर्वको देशमा नपर्ने देश हो? हो फिलिपिन्स हो। फिलिपिन्स देशमा अरू देशहरू पर्छन्, फिलिपिन्स देश मध्यपूर्वमा पर्दैन। नुप्से हिमाल कुन जिल्लामा पर्छ? नुप्से हिमाल नेपालको भूगोलसँग सम्बन्धित छ। ताप्लेजुङ, सोलुखुम्बु, दोलखा, सिन्धुपाल्चोक दिएका मध्ये कुन जिल्लामा अवस्थित छ त नुप्से हिमाल भन्नुहोला भने यो सोलुखुम्बु जिल्लामा पर्छ। धेरै हिमालहरू सोलुखुम्बु जिल्लामा पर्छन्। तलका मध्ये सबैभन्दा उत्तरी अक्षांशमा पर्ने जिल्ला कुन हो? उत्तरतिर पर्ने जिल्ला अक्षांशको हिसाबले सोलुखुम्बु, बागलुङ, ताप्लेजुङ, कास्की। साथीहरू, यस्तै खालको एउटा प्रश्न तपाईले टिएससी शिक्षक सेवा आयोगको मोडल प्रश्नमा, मोडल क्वेसनमा पनि देख्नुभएको थियो। कुन हो त? हेर्नु त, हो यसको सही आन्सर हो कास्की हो। तपाईलाई हेर्दाखेरि सुन्दाखेरि हैन सोलुखुम्बुहरू ताप्लेजुङहरू जस्तो लाग्ला, तर पश्चिम भाग पूर्वभन्दा अलि माथिपट्टि अक्षांशको हिसाबले माथिपट्टि छ, पश्चिमबाट पूर्वतिर हैन भिरलो हुँदै गएको छ। यस कारणले गर्दाखेरि अक्षांशको हिसाबले हेर्ने हो भने कास्की धेरै उत्तरमा पर्छ र सोलुखुम्बु कम अक्षांशमा पर्छ। गण्डकी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो? सजिलो प्रश्न छ। नवलपरासी, मनाङ, पर्वत, तनहुँ कुन जिल्ला हो त? गण्डकी प्रदेशको सबभन्दा सानो जिल्ला क्षेत्रफलको हिसाबले है त। हो, पर्वत जिल्ला हो, याद गर्नु होला, पर्वत जिल्ला। लिच्छवी वंशका संस्थापक कसलाई मानिन्छ? नेपालको इतिहाससँग सम्बन्धित छ। लिच्छवी वंशका संस्थापक राजा भनौँ, मानदेव, अंशुवर्मा, सुपुष्प, जयदेव प्रथम। तपाईँले सुन्नुभएको होला। हो, सुपुष्पलाई संस्थापक राजा, लिच्छवी वंशका पहिलो राजा अथवा संस्थापक राजा मानिन्छ। नेपाल र तिब्बत बीच थापाथली सन्धि कहिले भएको हो? सजिलो प्रश्न छ, धेरै पटक आएको प्रश्न हो लोकसेवा आयोग, शिक्षक सेवा आयोगमा। विस 1912 चैत्र, विस 1922 चैत्र, विस 1913 चैत्र, विस 1909 चैत्र। कहिले हो त थापाथली सन्धि भएको नेपाल र तिब्बत बीच? हो, विस 1912 चैत्रमा है, याद गर्नुहोला। नेपालको प्रमुख नगदे बाली तलका मध्ये कुन हो? यो चाहिँ कृषिसँग साथसाथै आर्थिक विकाससँग पनि सम्बन्धित छ, अर्थतन्त्रसँग। नगदे बाली प्रमुख आलु, उखु, चिया, मुसुरो हैन, दाल के कुन हो त नेपालको प्रमुख नगदे बाली भन्नु होला भने हो, यसको सही आन्सर हो उखु हो है। प्रमुख नगदे बाली उखु हो। आर्थिक वर्ष 2077-78 को बजेटमा गरिबी अन्त्यको लागि कुल बजेटको कति प्रतिशत रकम विनियोजित गरिएको छ? अप्सन हेर्नु होला, 5.07% हो कि 6.07% हो कि 7.07% हो कि 8.07% हो? कति प्रतिशत बजेट विनियोजित गरिएको छ त गरिबीको अन्त्यको लागि भन्नु होला भने 7.07% हो, याद गर्नु होला। CO2 gas उत्पादनको मुख्य स्रोत तलका मध्ये कुन हो? CO2 gas हैन उत्पादन गर्ने अथवा CO2 ग्यासको मुख्य स्रोत तलका मध्ये कुन हो त? इलेक्ट्रिसिटी एन्ड हिट, यो विज्ञान प्रविधि वातावरणसँग सम्बन्धित छ। ट्रान्सपोर्टेसन यातायात, डिफोरेस्टेसन भनेको जङ्गल फनानी, प्लास्टिक युज। हेर्नु है, पहिलोमा CO2 gas उत्पादन हुने मुख्य स्रोत के हो भनेको प्रश्न छ। विद्युत तथा तापक्रम हिट जुन गरी प्रोडक्सन हुन्छ त्यो हो कि, यातायातका साधन हो कि, वन जङ्गल फनानी हो कि, प्लास्टिकको युज हो? तपाईँले यो धेरै ट्रान्सपोर्टेसन यातायातका साधन जस्तो मान्नु होला, होइन। पहिलो सबैभन्दा बढी विद्युत सरी यो CO2 gas उत्पादन गर्ने साधन भनेको इलेक्ट्रिसिटी एन्ड हिट हो। तपाईँलाई चेक पनि गर्नु होला, तपाईँलाई ऊ लाग्छ भने। सबैभन्दा बढी इलेक्ट्रिसिटी फोसिल फ्युलहरू भन्छ नि, जैविक इन्धनहरूको ऊबाट जुन तापक्रम हामीले आगो फुक्छौँ, दाउराबाट आगो फुक्छौँ, त्यसै गरी विभिन्न खालको होइन अब यो पेट्रोलियम पदार्थहरूदेखि लिएर अरू इलेक्ट्रिसिटीका युजहरू गर्छौँ। बढी CO2 gas उत्पादन हुने यही नै हो। यसले करिब 30% CO2 ग्यासको पृथ्वीमा उत्पादन हुने CO2 ग्यासको 30% यसको जिम्मेवारी हुन्छ, भूमिका हुन्छ निकाल्ने। नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास भन्ने सुन्नुभएको छ, ले विदेशमा रहेका नेपाली वैज्ञानिकको ज्ञान र सिपलाई स्वदेशमै सदुपयोग गर्ने उद्देश्यका साथ सञ्चालन गर्न थालेको कार्यक्रम के हो? याद गर्नुहोला। नासले नेपाली वैज्ञानिकहरू जस्तै नेपाली विदेशमा रहेका वैज्ञानिकहरूको ज्ञान सिपलाई स्वदेशमा नै सदुपयोग गर्ने उद्देश्यले एउटा कार्यक्रम थालेको छ। त्यो के होला? वर्क विथ एनआरएन हो कि, ब्रेन पुलिङ हो कि, एन टु एन इन्भेन्सन हो कि, ब्याक टु होम हो? कुन हो त? कुन कार्यक्रम थालेको हो त भन्नु होला भने ब्रेन पुलिङ हो है त। याद गर्नु होला, सम्झिनु होला, ब्रेन पुलिङ। अन्तर्राष्ट्रिय कृषि विकास कोषको केन्द्रीय कार्यालय कुन देशमा रहेको छ है त? अन्तर्राष्ट्रिय कृषि विकास कोषको केन्द्रीय कार्यालय स्विजरल्यान्ड, अमेरिका, चीन, इटालीको होइन, कुन देशमा रहेको हो त भन्नु त? हो, यसको सही आन्सर हो इटालीमा रहेको छ है त। अन्तर्राष्ट्रिय कृषि विकास कोषको केन्द्रीय कार्यालय इटालीमा रहेको छ। मालदिप्सको स्वतन्त्रता दिवस वा राष्ट्रिय दिवस कुन हो, कहिले हो?
जुलाई 26, जुन 26, अगस्त 19, मार्च 26। कहिले हो त मालदिप्सको स्वतन्त्रता इन्डिपेन्डेन्ट डे हैन, राष्ट्रिय दिवस कहिले मानिन्छ मालदिप्सको भन्नु होला भने यो जुलाई 26, जुलाई 26 मा मानिन्छ है त। याद गर्नु होला, मालदिप्सको स्वतन्त्रता दिवस जुलाई 26। कोपा अमेरिका कपको 47औं खेल कुन देशले आयोजना गरेको अथवा कुन देशमा आयोजना भएको थियो? कोपा अमेरिकन फुटबल कप हैन 47औं जुन भएको छ यो कुन देशमा भएको थियो? अमेरिकामा भएको थियो कि बेलायतमा भएको थियो कि ब्राजिलमा हो कि अर्जेन्टिनामा हो? कोपा अमेरिका कप 47औं खेल कुन देशमा आयोजना भएको थियो? आयोजकको देश कुन थियो? होस्ट कन्ट्री कुन थियो भन्नु होला भने यो ब्राजिल थियो। याद गर्नु होला, ब्राजिल। मानिसको पूर्ण विकास नै शिक्षा हो। कहिलेकाहीँ तपाईँ हामीलाई इङ्ग्लिसमै पनि दिन सक्छ, education is the development of whole man भनेर पनि आउन सक्छ। मानिसको सम्पूर्णताको विकास नै शिक्षा हो। यो कसको भनाइ हो? Comenius, Pestalozzi, Aristotle, John Dewey. कसको भनाइ हो त? मानिसको पूर्ण विकास नै शिक्षा हो भन्ने भनाइ कसको हो? तपाईँ यो प्रश्न, यो चाहिँ यस्ता परिभाषाहरू सम्झिनु होला। हो, यसरी तपाईँले सम्झिनुपर्छ। यो कमिनियसको हो। कसरी सम्झिनु होला त भन्दाखेरि कमिनियस भनेको कम्प्लिट भन्ने सम्झिनु होला कि होइन, पूर्ण भनेको कम्प्लिट हो के अरे, त्यस कारण कमिनियस भनेको अब जुन मैले सम्झने तरिका त्यसरी हो, कम्प्लिट कमिनियस, पूर्ण भनेको कम्प्लिट हो, यसरी कमिनियस भनेर सम्झिनु होला है, कमिनियस। शिक्षा रुचिको रूपमा रहने शिक्षाको कुन स्वरूपमा हो होइन, शिक्षाको स्वरूपहरू तपाईँलाई थाहा छ, जुन कुन स्वरूपमा हो त? अनियमितमा हो कि औपचारिक, अनौपचारिक, वैयक्तिक दिएका मध्ये कुन स्वरूपमा शिक्षाको स्वरूपमा शिक्षा रुचिको रूपमा रहन्छ होइन, इच्छाको रूपमा रहन्छ हो, अनौपचारिक शिक्षामा हो। जुन वैयक्तिक शिक्षा भन्ने छैन, शिक्षाको मेन मुख्य स्वरूपमा औपचारिक, अनौपचारिक र अनियमित भन्ने छ। र आफ्नो रुचि अनुसार सिक्ने, रुचि भए मात्रै सिक्ने भन्ने जुन स्वरूप छ, आफ्नो इच्छाले आफ्नो उद्देश्य लिएर सिक्ने भनेको अनौपचारिकमा हो। विश्वविद्यालय अनुदान आयोग कहिले स्थापना भएको हो? हेर्नु है त, विश्व 2050, विश्व 2051, विश्व 2052, विश्व 2053। विश्वविद्यालय अनुदान आयोग UGCN Nepal भन्ने छ नि, हो, यो भनेको विश्व 2050 मा स्थापना भएको हो। गर्भमा रहँदा शिशु सामान्यतया कति तापक्रममा रहन्छ? होइन, गर्भमा रहँदा फेटस भनौँ, कति तापक्रममा रहन्छ त? 37, 36.7 डिग्री सेन्टिग्रेड हो कि 37.7 डिग्री सेन्टिग्रेड, अप्सन हेर्नु होला, 38.7 डिग्री सेन्टिग्रेड, 39.7 डिग्री सेन्टिग्रेड। कति सेन्टिग्रेड तापक्रममा रहन्छ त होइन बच्चा गर्भमा भन्नु होला भने 37.7 डिग्री सेन्टिग्रेड हो। पूर्व बाल्यावस्थाको विकासात्मक कार्य तलका मध्ये कुन हो? हेर्नु है, पूर्व बाल्यावस्थाको विकासात्मक कार्य यौन भिन्नतालाई बुझ्नु, व्यक्तिगत स्वतन्त्रता प्राप्त गर्नु, भोक तथा निद्रामा स्थिरता, हिन्डुल गर्न सक्नु। कुन हो त दिएका मध्ये? यो पूर्व बाल्यावस्था भन्ने तपाईँलाई थाहा छ, 2 वर्षदेखि 6 वर्षसम्मको अवस्था र यस अवस्थामा यस उमेरका बालबच्चाले गर्ने मुख्य विकासात्मक कार्यको तलको मध्ये कुन हो भन्नु होला भने यौन भिन्नतालाई बुझ्नु है त। अब केटाकेटी को हो, म केटा हो कि केटी हो कि भनेर यसो यौन भिन्नता बुझ्ने होइन, यो अवस्था हो। व्यक्तिगत स्वतन्त्रता प्राप्त गर्ने पनि होइन, भोक तथा निद्रामा स्थिरता गर्ने शैशव अवस्थासँग सम्बन्धित छ, हिँडुल गर्न सिक्नु पनि शिशुसँग सम्बन्धित छ। त्यसकारण यौन भिन्नतालाई बुझ्नु भन्ने हो। सिकाइलाई प्रभाव पार्ने मनोवैज्ञानिक तत्त्व कुन हो? रुचि, पहिचान, पृष्ठपोषण, स्वास्थ्य। सिकाइलाई प्रभाव पार्ने, विद्यार्थीको अथवा बालबालिकाको सिकाइलाई प्रभाव पार्ने मनोवैज्ञानिक तत्त्व भनेको छु मैले, कुन हो त भन्नु होला भने यो पृष्ठपोषण हो। अरू सबै व्यक्तिगत तत्त्वहरू हुन्, मनोवैज्ञानिक तत्त्वहरू होइनन्। यो पृष्ठपोषण मनोवैज्ञानिक तत्त्वभित्र पर्छ है त। विस्मरणको सिद्धान्त तलका मध्ये कुन होइन? विस्मरण फर्गेटिङको सिद्धान्त, अनुपयोगको सिद्धान्त, स्थानान्तरणको सिद्धान्त, दमनको सिद्धान्त, ह्रासको सिद्धान्त। प्रश्नले के भनेको भन्नु होला भने हैन, दिएका मध्ये कुन सिद्धान्त विस्मरणसँग सम्बन्धित छन् र कुन छैन भनेको हैन। यो अनुप्रयोग गरी भने विस्मरण हुन्छ, दमन गरी भने विस्मरण हुन्छ, ह्रास हैन कुनै पनि कुरा आफै ह्रास भएर जान्छ। यी सबै विस्मरणको सिद्धान्तहरू भने स्थानान्तरण भन्ने विस्मरणको सिद्धान्त होइन है त। मैले तपाईँहरूलाई सिकाइ सिद्धान्तसँग सिकाइको विधि, सिकाइको केही तत्त्वहरूको बारेमा एउटा छुट्टै ज्ञानमूलक जानेको रूपमा भिडियो बनाउनेछु। स्थानान्तरणको सिद्धान्त भन्ने यो विस्मरणको सिद्धान्तसँग सम्बन्धित छैन। सिकाइ प्रक्रियामा जेडपिडी अवधारणाका प्रतिपादक को हुन्? हेर्नु है, यो महत्त्वपूर्ण हुन सक्छ। पियाजे, खास गरी माध्यमिक तहमा यस्तो खालको प्रश्न आइदिन सक्छ। ब्रुनर, कोहलर, भिगोस्की। जेडपिडी भनेको जोन अफ प्रोक्सिमल डेभलपमेन्ट भन्ने छ हैन। सिकाइमा मुख्य जसरी हामीले कोहलरको प्रत्यक्षीकरण भनेका छौँ नि, यसमा जेडपिडी, स्क्याफोल्डिङ भन्ने छन् क्या। यसकारण यो भनेको भिगोस्कीको सिद्धान्त हो है। सामाजिक संरचनावादका प्रतिपादक हुन् भिगोस्की हैन, लेभ भिगोस्की। यसकारण यो जेडपिडी भनेको भिगोस्कीको सिद्धान्त हो अथवा भिगोस्कीले प्रतिपादन गरेको एउटा मुख्य सिकाइलाई प्रभाव पर्ने, सिकाइ हुने एउटा फ्याक्टर हो, तत्त्व हो। दिएका मध्ये, तल दिएका मध्ये जन्मजात प्रेरक कुन हो? आत्मसुरक्षा, उपलब्धि, रुचि, पहिचान। जन्मजात प्रेरक कुन हो त तलका मध्ये भन्नु होला भने कन्फ्युज नहुनु होला। आत्मसुरक्षा हो। मान्छे आफ्नो सुरक्षा, आफ्नो डर होइन, स्वतः नै त्यो जन्मजात रूपमै आएको हुन्छ, त्यो सिक्नु पर्दैन, डराउने कुरा अटोमेटिक मान्छे पुरा होइन, स्वभावले मान्छे भनौँ यो चाहिँ जन्मजात प्रक्रिया, डराउने होइन, यस्ता कुराहरू भनेका जन्मजात हुन्। आत्मसुरक्षा के हो? यो जन्मजात प्रेरक हो। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सचिवालय यो काम कसले गर्छ? कार्यकारी निर्देशक पाठ्यक्रम विकास केन्द्र, नेपाल सरकारले तोकेको निकायले, पाठ्यक्रम विकास केन्द्रले, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद आफैले। साथीहरू राम्रोसँग प्रश्न हेर्नु होला है। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सचिवालय भनेको छु मैले, सचिव भनेको छैन है त। सचिवालय काम कसले गर्छ? तपाईँलाई थाहा छ, राष्ट्रिय पाठ्यक्रम विकास मूल्याङ्कन परिषदमा 17 जना सदस्य हुन्छन् होइन, र यसको अध्यक्षको हुन्छ शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ। धेरै साथीहरूले कतिपय कुराहरू व्याख्या पनि गरिदिनु होला सर भनेर व्याख्या गरेको मन पराउनु भएको छ। यसकारण मैले जानेको साथीहरूलाई झर्कन लागोस्। र यो राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सचिवालय यो काम कसले गर्छ भन्नु होला भने पाठ्यक्रम विकास केन्द्रले गर्छ है त। याद गर्नु होला, पाठ्यक्रम विकास केन्द्रले। अर्को प्रश्नतिर जाउँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले आधारभूत तहका सबै कक्षामा जोड दिएको साझा सक्षमता कुन हो? हेर्नुहोस्, प्रश्नहरू यसरी आइदिन सक्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 महत्त्वपूर्ण छ। सबै कक्षामा, खास गरी आधारभूत तहका सबै कक्षाहरूमा 1 देखि 3 सम्म, 4 देखि 5 सम्म, 6 देखि 8 सम्म जोड दिएको, फोकस गरेको सक्षमता कुन हो? सूचना तथा सञ्चार हो कि, जीवनोपयोगी सिप हो कि, भाषिक दक्षता हो कि, मातृभाषा तथा स्थानीय संस्कृति हो? कुन सक्षमतालाई जोड दिएको छ राष्ट्रिय पाठ्यक्रम प्रारूपले? हो, सबै तहमा तपाईँले पाउनुहुनेछ जीवन उपयोगी सिप भनेर है, सफ्ट स्किल्स, नरम सिप पनि भनिन्छ। जीवन उपयोगी सिप भनेर तपाईँले पाठ्यक्रम हेर्नुभयो भने जुन 1 देखि 3 सम्म, 4 देखि 5 सम्म, 6 देखि 8 सम्म हरेकमा यो जीवन उपयोगी सिपको विकासको लागि जोड दिएको छ। अब यो चाहिँ हेरौँ, fail to plan is plan to fail भन्ने भनाइ तलका मध्ये केसँग सम्बन्धित छ? हेर्नुहोस् है, योजनाका निर्माणको चुनौती, योजनाको निर्माण, योजनाको असफलता, योजनाको अपरिहार्यता। यो नेपाली पढ्ने साथीहरू, इङ्ग्लिस नबुझ्ने अलिकति समस्या हुने साथीहरूलाई मैले भन्छु, fail to plan is plan to fail भनेको प्लान गराउन असफल हुनु भनेको असफल हुने प्लान बनाउनु हो भनेको के है। योजना बनाउन असफल हुनु भनेको असफल हुने योजना बनाउनु। याद गर्नु है, यो भनाइ तलको केसँग सम्बन्धित छ? योजना बनाउनु नै फेल हुनु, योजना बनाउनु नै नसक्नु भनेको के हो त अरे भने फेल हुनु नै योजना बनाउनु हो, होइन? योजना बनाउन जो असफल हुन्छ त्यो मान्छे पहिल्यै फेल हुन्छ, होइन? भनेको यो भनाइ तलका मध्ये केसँग सम्बन्धित छ हेर्नु त। योजना निर्माणका चुनौतीसँग सम्बन्धित छ कि, योजनाको निर्माणसँग सम्बन्धित छ कि, योजनाको असफलतासँग सम्बन्धित छ कि, योजनाको अपरिहार्यतासँग सम्बन्धित छ? यस्तै प्रश्न तपाईँलाई आइदिन सक्छ साथीहरू। शैक्षिक योजना शैक्षणिक योजनासँग सम्बन्धित छ। हामीले सोचे जस्तो सजिलो बुकबाट प्रश्न आउँदैन, यो महत्त्व बुझाएको यसले। यसकारण यो योजनाको अपरिहार्यता, योजनाको आवश्यकता, योजनाको महत्त्वसँग सम्बन्धित छ। योजना नभई हुँदैन भन्ने यो पोइन्टले बुझाउँछ। तपाईँलाई मैले धेरै अध्ययन अनुसन्धान गरेर प्रश्न बनाएको छु, ख्याल गर्नुभएको छ होला। अर्को प्रश्नतिर जाउँ। बेन्जामिन ब्लुमका अनुसार मान्यता दिनु उनको शैक्षिक उद्देश्यको कुन क्षेत्रसँग सम्बन्धित छ? है, बेन्जामिन ब्लुमको अनुसार मान्यता दिनु भन्ने छ नि, बेन्जामिन ब्लुमले शैक्षिक उद्देश्यलाई मुख्यतया तीन क्याटेगोरीमा, तीन समूहमा बाँडेका छन्। ज्ञानात्मकसँग सम्बन्धित छ कि, प्रभावीसँग सम्बन्धित छ कि, मनोक्रियात्मकसँग सम्बन्धित छ कि, क्रियात्मकसँग सम्बन्धित छ। बेन्जामिन ब्लुमका शैक्षिक उद्देश्यका तीनवटा जुन मुख्य वर्गीकरण छन्, ज्ञानात्मक, प्रभावी, मनोक्रियात्मक गरेर होइन, कुनसँग सम्बन्धित छ भन्नु होला भने यो प्रभावी वा भावनात्मक होइन, कग्निटिभ डोमेन, अफेक्टिभ डोमेन र साइकोमोटर डोमेन भन्ने छ नि, ज्ञानात्मक, प्रभावी अथवा भावनात्मक, मनोक्रियात्मक भन्ने छ। यसकारण यो मान्यता दिनु भनेको प्रभावी, भावनात्मक अथवा तपाईँको यो अफेक्टिभ डोमेनसँग सम्बन्धित छ। शिक्षकका सक्षमता प्रारूप 2072 पेसागत विकास सम्बन्धी कतिौँ सक्षमता उल्लेख गरिएको छ है? शिक्षकको सक्षमता 2072 पेसागत विकास, निरन्तर सिकाइ र पेसागत विकास भन्ने एउटा सक्षमता दिएको छ। यो कतिौँ सक्षमता पर्छ त? सक्षमता नम्बर 3 मा हो कि, सक्षमता नम्बर 4 मा छ कि, पाँचौँ सक्षमतामा छ कि, छैटौँ सक्षमतामा छ? कतिौँ सक्षमतामा पेसागत विकाससँग सम्बन्धित कुरा गरेको छ? सिकाइ, निरन्तर सिकाइ र पेसागत विकास भनेको छ। यो चाहिँ हो सक्षमता 6 मा छ। के छ त सक्षमता 6 मा भन्नु होला भने निरन्तर सिकाइ र पेसागत विकास छ भने सक्षमता 8 मा सूचना तथा सञ्चार प्रविधिसँग सम्बन्धित छ। लेटर ग्रेडिङ निर्देशिका 2078 का अनुसार जुन लेटर ग्रेडिङ निर्देशिका 2078 जारी भएको छ, जसको बारेमा मैले छुट्टै भिडियो पनि तपाईँलाई अपलोड गरिसकेको छु। 35 देखि माथि 40 भन्दा कम प्रतिशतको उपलब्धि स्तरलाई कसरी व्याख्या गरिएको छ है? लेटर ग्रेडिङ निर्देशिका 2078 का अनुसार 35 देखि 40 भन्दा कम प्रतिशत, जस्तै कोही विद्यार्थीले 35 भन्दा माथि र 40 भन्दा कम ल्याएमा त्यस्तो उपलब्धि स्तरलाई कसरी व्याख्या गरिएको छ? सन्तोषजनक, आधारभूत, स्वीकार्य, न्यून है। कसरी गरिएको छ त व्याख्या? 35 भन्दा माथि 40 भन्दा कम प्रतिशतको उपलब्धिलाई के भनिएको छ भन्नु होला भने आधारभूत, बेसिक भनेर यसको उपलब्धि स्तरलाई व्याख्या गरिएको छ। कन्फ्लिक्ट म्यानेजमेन्टका टेक्निक्स तलका मध्ये कुन होइन? द्वन्द्व व्यवस्थापन, हाम्रो यो पाठ्यक्रममा व्यवस्थापनसँग सम्बन्धित छ। द्वन्द्व, तनाव, समय व्यवस्थापन भन्ने छ, तपाईँले हेर्नुभएको छ। र कन्फ्लिक्ट म्यानेजमेन्टका टेक्निक तलका मध्ये कुन होइन है त? कोलाबोरेटिङ, अभोइडिङ, इन्डिङ र एकोमोडेटिङ। हेर्नु त, कोलाबोरेटिङ सहकारी, अभोइडिङ होइन अभोइड गर्ने, हटाउने, आउन नदिने, इन्डिङ भनेको अन्त्य गर्ने, अकोमोडेटिङ भनेको होइन अकोमोडेसन गर्ने क्या, समायोजन जस्तो, आत्मसात गर्ने जस्तो भनेको। र कुन होइन त भन्नु होला भने अरू सबै महत्त्वपूर्ण प्रमुख होइन टेक्निकहरू हुन्, विधिहरू हुन् भने यो इन्डिङ भन्ने होइन चाहिँ। कोलाबोरेटिङ, अभोइडिङ, एकोमोडेटिङ होइन, कम्प्रोमाइजिङ आदि टेक्निकहरू हुन्। यो इन्डिङ विन विन पोलिसी होइन, यो इन्डिङ भन्ने होइन। तलका मध्ये अनलाइन लर्निङ प्लेटफर्म कुन हो, कुन होइन है त? अनलाइन लर्निङ भनेको अनलाइनमा लर्निङ तपाईँले सुन्नुभएको छ, डिजिटल लर्निङको प्लेटफर्म कुन होइन त? कोर्सेरा, क्रोम, स्किलसेयर, मुडल है। अहिले जुन विश्वमा अनलाइनबाट तपाईँले पढेर तपाईँले सर्टिफिकेट पनि लिन सक्नुहुन्छ। कतिपय कोर्सहरू निःशुल्क छन्, विभिन्न खालका पोर्टलहरू छन्, विभिन्न खालका प्लेटफर्म अनलाइन सिक्ने विभिन्न खालका यस्ता खालका प्लेटफर्म भनौँ न, यसलाई प्लेटफर्महरू छन्। त्यो मध्ये यो क्रोम भन्ने ब्राउजर हो साथीहरू, कोर्सेरा भन्ने एउटा संस्था हो, अनलाइन प्लेटफर्म हो, जसबाट तपाईँले घरमै बसेर निःशुल्क पनि तपाईँले यसमा केही एप्लिकेसन गर्नुभयो भने निःशुल्क पढ्न पाउनुहुन्छ, सर्टिफिकेट लिन पाउनुहुन्छ। यो विदेशी संस्था हो, एउटा अनलाइन प्लेटफर्म हो। स्किल सेयर पनि त्यस्तै हो, मुडल पनि एकदम महत्त्वपूर्ण, फेमस, प्रसिद्ध होइन। कोर्सेरा, स्किल सेयर, मुडल भनेका एकदम टप 5 भित्र पर्ने अनलाइन लर्निङका, डिजिटल लर्निङका साधनहरू अथवा त्यहाँ माध्यमहरू, प्लेटफर्महरू हुन्। यो क्रोम भनेको के हो? एउटा ब्राउजर मात्रै हो है त। सिस्टम सफ्टवेयर तलका मध्ये कुन पर्दैन? सिस्टम सफ्टवेयरमा हेर्नु होला, सफ्टवेयरका दुईटा हुन्छन् होइन, सिस्टम र एप्लिकेसन सफ्टवेयर भन्ने। मैले भिडियो, कम्प्युटरको भिडियो तपाईँलाई हिजो अस्ति नै एउटा पोस्ट गरेको छु, त्यसमा हेर्नु होला। Language processor, device driver, utility software, package software दिएका मध्ये कुन चाहिँ सफ्टवेयर सिस्टम सफ्टवेयरमा पर्दैन त? सफ्टवेयरका दुईटा प्रकार छन्, मैले भने सिस्टम सफ्टवेयर र एप्लिकेसन सफ्टवेयर। र यो मध्येमा यो प्याकेज सफ्टवेयर भन्ने यो एप्लिकेसन सफ्टवेयर अन्तर्गत पर्छ है। प्याकेज सफ्टवेयर र कस्टम सफ्टवेयर भनेर दुईवटा सफ्टवेयर छन्। यो एप्लिकेसन एप्स अन्तर्गत पर्छ है। सिस्टमभित्र पर्ने language processor, device driver, utility software हो। मैले यसको बारेमा तपाईँलाई 2 दिन अगाडि नै भिडियो, एउटा बृहत भिडियो अपलोड गरेको छु कम्प्युटर सम्बन्धी। युनिकोड रोमनाइजमा ऊ थिच्नु पर्दा तलका मध्ये कुन के थिच्नुपर्छ तपाईँलाई थाहा छ साथीहरू। अहिले सरकारी सबै कार्यालयहरूमा रोमनाइज युनिकोड परेको हुन्छ र अहिले कतिपय खरिदारहरूमा, सुब्बाहरूमा रोमन युनिकोडै जानेको हुनुपर्छ भनेको छ। यो कम्प्युटरमा यो चाहिँ जान्नुपर्छ, यस्ता कुराहरू यस्तो आइदिन सक्छ तपाईँलाई। रोमन युनिकोड रोमनाइजमा होइन ऊ थिच्नु पर्दा, ऊ भन्ने जुन अक्षर थिच्नु पर्दा तलको मध्ये कुन के थिच्नुपर्छ? Shift plus F, shift plus U, shift plus O है, त्यसै गरी सिफ्ट प्लस I. कुन थिच्दाखेरि ऊ भनेर आउँछ त यो होइन, लङ ऊ, ऊ भनेर आउँछ त भन्नु त हो। यसको सही तपाईँले थिच्नुपर्छ कुन त भन्नु होला भने सिफ्ट प्लस एफ सँगै थिचेपछि ऊ भन्ने अक्षर बन्छ। यस्तो प्रश्न आइदिन सक्छ साथीहरू। इन्टरनेट तथा सूचना तथा सञ्चार प्रविधिमा प्रचलित भिपिएन को पुरा रूप के हो? भिपिएन तपाईँको मोबाइलमा पनि हुन्छ यो। भेरियस प्रब्लम्स इन नेटवर्क हो कि, भर्चुअल प्राइभेट नेटवर्क हो कि, भर्चुअल प्राइभेसी नेटवर्क हो कि, भर्चुअल प्रब्लम्स इन नेटवर्क हो है। जुन सूचना तथा सञ्चार प्रविधि क्षेत्रमा अथवा मोबाइलकोमा तपाईँले एउटा सेटिङ हुन्छ, भिपिएन अन अफ गरेर भनेर मोबाइलले देखाउँछ, तपाईँले कतिको ख्याल गर्नुभएको छ। यस्तो खालको प्रश्न सूचना सञ्चारसँग सम्बन्धित, इन्टरनेटसँग सम्बन्धित प्रश्न हो यो। र भिपिएनको पुरा रूप के हो त भन्नु होला भने भर्चुअल प्राइभेट नेटवर्क हो है त, भर्चुअल प्राइभेट नेटवर्क। विद्युतीय कारोबार नियमावली 2064 नेपाल राजपत्रमा कहिले प्रकाशित भयो? हैन, विद्युतीय कारोबार ऐन प्रकाशित भयो, त्यसपछि नियमावली प्रकाशित भयो, कहिले भयो त? 63 4 21, 64 4 21, 64 7 21, 63 3 15। साथीहरू, विद्युतीय कारोबार ऐन 2063 प्रकाशित भइसकेपछि त्यसैको आधारमा नियमावली बनेको छ। यो प्रकाशन भएको 2064 4 21 मा हो। यो याद गर्नुहोला, विद्युतीय कारोबार ऐन 2063 को दफा 78 ले दिएको अधिकार प्रयोग गरेर बनेको है त। दफा हैन, ऐन 63 को दफा 78 ले दिएको अधिकार प्रयोग गरेर के बनेको हो? विद्युतीय कारोबार नियमावली 2064 बनेको हो, जुन प्रकाशित भएको भनेको 64 4 21 मा हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार बन्द भएका विद्यालयको सम्पत्ति व्यवस्थापन गर्ने अधिकार कसमा छ? हेर्नु है त, स्थानीय तहको प्रमुख, सम्बन्धित विद्यालयको विव्यास, स्थानीय तहको शिक्षा शाखा, स्थानीय तह। बन्द भयो कुनै विद्यालय, गाभिए कुनै विद्यालय भने यसको सम्पत्तिको व्यवस्थापन गर्ने अधिकार कसमा छ भन्नु होला भने तपाईँले यो सामान्य लजिक लगाउनु पर्ने हुन्छ हैन।
यहाँ यसमा दिएको स्थानीय तह भन्ने बित्तिकै स्थानीय सरकार सञ्चालन ऐन भन्ने बित्तिकै कसको हुन्छ? स्थानीय तहको हुन्छ हैन। स्थानीय तहको प्रमुख पनि स्थानीय तह अन्तर्गतकै हैन परे, पदाधिकारी परे। स्थानीय तहको शिक्षा शाखा पनि यसै अन्तर्गत पर्यो र स्थानीय तहको सरकार सञ्चालन ऐनले विद्यालय व्यवस्थापन समितिको कुरा गर्दैन। यस कारणले तपाईँले यसरी पनि लजिक लाउनु पर्ने हुन्छ है। स्थानीय तहले नि के गर्छ? सम्पत्ति व्यवस्थापन गर्छ बन्द भएका गाभिएका विद्यालयको भनेर याद गर्नुहोला। शिक्षक सेवा आयोग नियमावली 2057 को कतिौँ संशोधनले प्राथमिक तहको शिक्षक बन्नका लागि परिपूर्णता प्रमाणपत्र तह अनिवार्य गरेको हो? 2068 हैन। तपाईँलाई थाहा छ श्रावण 1 गतेदेखि +2 अथवा परिपूर्णता प्रमाणपत्र तह पास नगरिकन प्राथमिक तहको शिक्षक बन्न नपाइने व्यवस्था गरेको छ। त्योभन्दा अगाडि एसएलसी थियो। पाँचौँ, छैटौँ, सातौँ, आठौँ कुन संशोधनले हो त यो प्राथमिक तहको शिक्षक बन्नको लागि परिपूर्णता प्रमाणपत्र तह अनिवार्य गरेको भन्नुहोला भने यो चाहिँ छैटौँ संशोधनले हो। 68/3/6 मा भएको थियो हैन। यसले के गरेको भन्नुहोला भने प्राथमिक तहको शिक्षक बन्नको लागि परिपूर्णता प्रमाणपत्र तह अनिवार्य गरेको हो। जुन कहिलेकाहीँ प्रश्न के भनेर आइदिन सक्छ भने कहिलेबाट हो भन्नुहोला भने कहिलेबाट प्राथमिक तहको शिक्षक बन्नको लागि परिपूर्णता प्रमाणपत्र तह अनिवार्य गर्यो भन्यो भने 68 साउन 1 गतेबाट लागू हुने गरी है, त्यसभन्दा पछिका शिक्षकहरू बन्नको लागि अनिवार्य गर्यो। शिक्षा नियमावली 2059 का अनुसार मान्यता तथा समकक्षता निर्धारण समितिको सदस्य सचिव को रहन्छ हैन? मान्यता तथा समकक्ष समिति भन्ने हुन्छ। विदेशबाट पास गरेको, उत्तीर्ण गरेको सर्टिफिकेटलाई रुजु गर्ने, त्यसको मान्यता दिने। सहसचिव शिक्षा मन्त्रालय, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष, महानिर्देशक पाठ्यक्रम विकास केन्द्र, नेपाल सरकारले तोकेको शिक्षाविद को हुन्छ त? शिक्षा नियमावली 59 अनुसार मान्यता तथा समकक्षता निर्धारण समितिको सदस्य को हुन्छ भन्नुहोला भने महानिर्देशक पाठ्यक्रम विकास केन्द्रको हैन प्रमुख महानिर्देशक हुन्छन्, उनैको हुन्छन् समकक्षता। मान्यता तथा समकक्षता निर्धारण समिति भनेको मैले तपाईँलाई भने विदेशबाट पास गरेको, उत्तीर्ण गरेको कुनै पनि हैन एसएलसी अथवा त्यो सरहको सो सरहको उत्तीर्ण तहलाई नेपालसँग मान्यता दिने, समकक्ष इक्विभ्यालेन्ट गर्ने भन्ने हुन्छ। सामुदायिक विद्यालय व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकार तलका मध्ये कुन होइन? यस्ता प्रश्न आइदिन सक्छ है साथीहरू। शिक्षाको गुणस्तर कायम गर्ने सम्बन्धमा शिक्षक अभिभावक सङ्घ गठन गर्ने, विद्यालयको वार्षिक लेखा परीक्षण गर्ने, विद्यालयको चल अचल सम्पत्तिको लगत राख्ने र सुरक्षा गर्ने, विद्यालयको वार्षिक बजेट स्वीकृति गर्ने। कुन होइन त? हेर्नु त होला, सबै हो जस्तो लाग्छ तपाईँहरूलाई, एउटा होइन। कुन होइन भन्नु होला भने विद्यालयको वार्षिक लेखा परीक्षण गर्ने होइन कि, विद्यालयको वार्षिक लेखा परीक्षण गर्नको लागि गराउने हो होइन। जुन जिल्ला शिक्षा कार्यालयबाट खटाएको लेखा परीक्षकबाट गराउने काम गर्छ, तर आफैले गर्ने होइन। यस कारणले विद्यालयको वार्षिक लेखा परीक्षण गर्ने भनेर झुक्काएको छ कि तपाईँको काम कर्तव्य अधिकार हेर्नुभयो भने विद्यालयको वार्षिक लेखा परीक्षण गराउने तोकिएको लेखा परीक्षकबाट भनेको छ, आफैले गर्ने होइन है। तलका मध्ये कुन हक नेपालको संविधानमा महिलाको हक अन्तर्गत पर्दैन है? नेपालको संविधानमा महिलाको हक अन्तर्गत कुन पर्दैन त? हेर्नु त, प्रत्येक महिलालाई समानता र समताको हक हुनेछ, प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ, सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ, प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ। तपाईँलाई थाहा छँदैछ महिलाको हक संविधानको भाग 3 मौलिक हक अन्तर्गत धारा 38 मा दिएको छ। कुन हकको व्यवस्था छैन त? हेर्नु त, प्रत्येक महिलालाई समानता र समताको हक, प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक, सम्बन्धित तथा पारिवारिक मामिलामा दम्पतिको समान हक, प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक। यो मध्ये प्रत्येक महिलालाई समानता र समताको हक भन्ने छैन है साथीहरू, यो चाहिँ हक छैन, याद गर्नुहोला। अब हामी आइक्यूतिर प्रवेश गर्छौँ। समूहमा नमिल्दो पत्ता लगाउनु त क्षयरोग, बाथ, हैजा, एड्स, कोरोना दिएका मध्ये कुन रोग यो चाहिँ कुन समूह मिल्दैन त? Find the odd one out है त। एड्स, बाथ, क्षयरोग, कोरोना।
दिएका रोगमध्ये कुन चाहिँ मिल्दैन समूहमा हेर्नु त, तपाईँलाई सामान्य लजिक लाउनु होला, सजिलो छ। हेर्नु त, जब यी सबै रोगहरू सरुवा रोग छन्, एउटा छैन, कुन हो त? हो बाथ रोग सरुवा रोग होइन, क्षयरोग सरुवा रोग हो, हैजा सरुवा रोग हो, एड्स सरुवा रोग हो, कोरोना सरुवा रोग हो, तर बाथ चाहिँ होइन है त। यसरी सम्झिनु होला। अब हेर्नुहोस्, यो समरूपता हेर्नु होला, ग्लुकोज कार्बोहाइड्रेट्स, पल्स के होला हेर्नु त, आइरन हो कि मिनरल्स हो कि प्रोटिन हो कि क्याल्सियम हो? तपाईँलाई मैले नेपालीमा भन्नु सम्झिहाल्नुहुन्छ, प्रश्न इङ्ग्लिसमा आइदिन सक्छ, आइदिएको प्रश्नहरू धेरै जसो इङ्ग्लिसमा आएको छ। ग्लुकोजले कार्बोहाइड्रेट दिन्छ अरे, पल्स भनेको दालले के दिन्छ भनेको कि है। यसरी तपाईँलाई मैले सजिलो बनाएँ। दालबाट के आउँछ, ग्लुकोजको होइन, कार्बोहाइड्रेटको स्रोत ग्लुकोज हो होइन, भने पल्स के को स्रोत हो भनेको यो के को हो, प्रोटिनको स्रोत हो है, तपाईँलाई थाहा छ प्रोटिनको स्रोत। अब हेर्नु त्यसै गरी अर्को छ set, set, felt, felt, ran के होला, रन हो कि ऱ्यानै हो कि रन्स हो कि रन्ड हो? सजिलो छ, इङ्ग्लिस पढ्ने साथीहरूले बुझिसक्नुभयो होला। यस्तो खालको क्वेसन भाषिक दक्षता, भाषिक इन्टेलिजेन्स होइन, भाषाको सँग सम्बन्धित छ। हेर्नु होला कुन होइन त भन्नु होला भने तपाईँले ख्याल गर्नु होला। यसबाट हेर्नुहोस् है साथीहरू, यो चाहिँ तपाईँ झुक्किनु हुन सक्नुहुन्छ। अब सेट, सेट भनेको यहाँ मैले भब टु सेटको भब वान, भब टू, भब थ्री एउटै हुन्छ। यो सेट भनेको भब टू भन्ने मानेको छु मैले, यहाँ सेट सेट भयो। फेल्ट भनेको भब टू हो, फेल्टको भब थ्री पनि फेल्टै हुन्छ। तर भब थ्री राखे तपाईँले यहाँ भब थर्डको मात्रै कुरा गरेको छ, पास्ट पार्टिसिपलको कुरा गरेको छ है। अब सेटको भब थर्ड पनि सेटै हुन्छ, यहाँनिर सेट भब टू हो, फेल्ट पनि यहाँ भब टू हो होइन। तपाईँलाई फिल एफइएल फिलको भब टू फेल्ट हुन्छ, यस कारण फेल्टको भब थ्री पनि फेल्टै हुन्छ। र ऱ्यानको होइन भब थ्री के हुन्छ त, रनको भब टू रन हुन्छ भने ऱ्यानको भब थर्ड के हुन्छ, अथवा रनको भब थर्ड आरयुएन रन हुन्छ है। यहाँनिर के गरेको त भन्नु होला भने भब थर्ड मात्रै राखेको हो कि है। जसरी सेटको त भब वान भब टू भब थ्री एउटै भयो, फेल्ट भनेर मैले भब टू दिएको छु, फेल्टको भब थ्री पनि फेल्ट हुन्छ होइन। अनि ऱ्यान रन भवन भयो, ऱ्यान यहाँ भब टू दिएको छु, ऱ्यान भनेपछि भब थर्ड के हुन्छ, आरयुएन रन हुन्छ है त। यसरी तपाईँलाई आउन सक्छ। मेट्रिक्स पुरा गर्नु होला, find out the missing digit है त। त्यसको तपाईँले भर्टिकल हेर्नुभयो भने 4 7 13 8 10 12 9 3 देख्नुहुन्छ। होरिजेन्टली सिधा यसरी होरिजेन्टली हेर्नुभयो भने 4 8 12 7 9 9 9 13 10 3 देख्नुहुन्छ। यो कति होला त यो होइन, क्वेसन मार्क भएको ठाउँमा हेर्नु त कति छ, तपाईँले सोच्नु होला, सजिलो छ। हेर्नु त कति होला साथीहरू, यसको सही आन्सर हेर्नु होला। यसमा तपाईँले जोड्नु होला त भर्टिकल्ली 4 + 7 + 13 जोड्दाखेरि 24 हुन्छ, पछाडिपट्टि पनि 12 + 9 + 3 जोड्दा 24 हुन्छ होइन। यसरी हामीले 24 निकाल्छौँ भर्टिकली जोड्दाखेरि है। 13 र प्लस 7 प्लस 4 जोड्दाखेरि 13 हुन्छ, 24 हुन्छ भने 12 + 9 + 3 जोड्दा पनि 24 हुन्छ। यस कारणले बिचमा 6 छुटेको छ। तपाईँले तिनवटैबाट 24 आउँछ कि यसको जोडेको हामीले भर्टिकली जोडेको हो। जस्तै 4 + 7 + 13 24, 8 + 6 + 10 24, 12 + 9 + 3 24, यसरी 24 24 आउँछ। हेर्नु त, पहिलो फर्स्ट भर्टिकल जोड्नु, सेकेन्ड जोड्नु, थर्ड जोड्नु, यसरी 24 24 अन्त्यमा 24 आएको छ है। कुल अङ्क 24 आएको छ टोटलमा, बुझ्नुभयो होला। अर्को प्रश्नतिर जाउँ। कन्टिन्यू the series continue गर्नु होला। हेर्नु त, 18 24 28 30 अनि फेरि 28 छ। कसरी यो चाहिँ कन्टिन्यू गर्ने होला त हेर्नु त, 18 पछि 24 छ, 24 पछि 28 छ, 28 पछि 30 छ, अनि फेरि त्यहाँ कति छ हेर्नु, 30 हो कि। क्वेसन मार्क भएको ठाउँमा कति हुन्छ, 34 36 32। यस्तो प्रश्न, यो चाहिँ सिरिज अरूभन्दा महत्त्वपूर्ण छ।
यसमा एउटा रिलेसन कसरी बनाएको छ हेर्नु त। 18 र 24 तपाईँले हेर्दाखेरि सामान्य 6 को ग्याप देख्नुभयो, त्यसपछि फेरि 4 को ग्याप देख्नुभयो, त्यसपछि तपाईँ 2 को ग्याप देख्नुभयो, अनि तपाईँले ग्याप घट्दै गएको जस्तो मान्नुभएको छ होइन। फेरि बिचमा तल 28 छ। यो कसरी गर्नु होला त भन्नु होला भने तपाईँलाई मैले व्याख्या गरिदिन्छु। पहिला 2 इन्टु 9 गर्नु होइन, 2 इन्टु 9 18, अब अगाडि अङ्क बढाउँदै जानु है, 3 इन्टु 8 अगाडिको बढाउँदै जानु, पछिको घटाउँदै जानु, 2 इन्टु 9 18, 3 इन्टु 8 24 है, 4 इन्टु 7 हेर्नुहोस् है, मैले 2 3 4 5 अगाडिको बढाउँदै गएको छु, पछाडि घटाउँदै गएको छु है। 2 इन्टु 9 18, 3 इन्टु 8 24, 4 इन्टु 7 28 होइन, 5 इन्टु 6 30, फेरि 6 इन्टु 5 30, अनि 7 इन्टु 4 28। यसरी अघिल्लो डिजिट नम्बर बढाउँदै गयौँ, पछिल्लो नम्बर 9बाट घटाउँदै ल्यायौँ है। 2 इन्टु 9 18, 3 इन्टु 8 24, 4 इन्टु 7 28, 5 इन्टु 6 है 30, अनि फेरि 6 इन्टु 5 30, अनि 7 इन्टु 4 28। यसरी भएको। यसको सही आन्सर हो 30 हो है त, बुझ्नुभयो होला, 30 हो। नबुझेको भए कमेन्ट गर्नु होला। धन्यवाद साथीहरू, तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो कमेन्ट गर्नुहोला। तपाईँले कस्तो खालको सामग्रीहरूको अपेक्षा गर्नुभएको छ त्यो पनि कमेन्ट गर्नुहोला भन्दै आजको लागि तपाईँलाई एउटा अन्तिम प्रश्न मैले तपाईँलाई सोध्छु भनेको थिएँ, हरेक भिडियोमा सोध्छु। हेर्नु होला त, दिएका लेटरहरूमध्ये यस्तो यी लेटरहरूलाई यसरी एरेन्ज गर्नुहोस् कि, यसरी मिलाउनुहोस् कि जसको अर्थ इङ्ग्लिसमा moral sense of right or wrong होस् होइन, सेन्स अफ राइट or wrong, गल्ती अथवा ठिकको जुन सेन्स भन्ने होस्, यो SONCCIENCNC भन्ने जुन लेटरहरू यहाँ मिलाएको छैन होइन, यहाँ 10वटा लेटरहरू छन्, यी लेटरहरूलाई मिलाएर एउटा वर्ड बनाउनु होला। त्यो वर्डको मिनिङ के हुन्छ त भन्नु होला भने moral sense of right or wrong होइन, सेन्स राइट or wrong, गल्ती ठिक गल्ती भन्ने एउटा सेन्स, चेतना भन्ने हुन्छ, यसलाई मिलाउनु होला भन्दै तपाईँहरूको लागि धन्यवाद। तपाईँलाई नजिकै परीक्षाको, नजिकै नै आउँदै गरेको परीक्षाको बेस्ट अफ लक छ, शुभकामना छ।